घुमन्ते युट्युब च्यानलबाट तपाईँहरूलाई स्वागत छ। हामी कहाँ जाँदैछौँ रे?
हामी जाँदैछौँ
हामी कहाँ जाँदैछौँ?
भन्दाखेरि हामी जाँदैछौँ अहिले अर्जम।
हामी जाँदैछौँ अर्जम कालो च्वाचे खानलाई हामी जाँदैछौँ अर्जम। हाम्रो साथीहरू अगाडि छन्, नवीन भाइ र म यहाँ छौँ।
ल
कालो सुँगुर खानु गयो।
यति बेला अहिले हामी हाँडेभिरबाट अर्जमतर्फ जाँदैछौँ। तपाईँहरू देख्नु सक्नुहुनेछ उता पारिपट्टि हाम्रो भाइरल रोड प्लस खेलकुद मैदान र दुई नदी बिच सङ्गम स्थल बेनी बजार
अनि हामी छौँ यहाँ,
बाट हामी अहिले हाँडेभिरबाट पनि यतापट्टि खबरातर्फ आइसकेको जानकारी यहाँहरूलाई गराउन चाहन्छौँ।
हामी यहाँ छौँ नवीन भाइ र म।
अब हाम्रो आजको प्लान भनेको कालो च्वाचे,
आज सङ्क्रान्ति मसान्त, साउनी सङ्क्रान्ति,
आज साउनको मसान्ति, भोलि सङ्क्रान्ति, त्यही भएर
भोलि सङ्क्रान्ति, आज चाहिँ च्वाचे
च्वाचे हन्टिङ गर्न हिँडेको। अब हामी अहिले रफ्तारमा जाँदैछौँ र वहाँ पुगेपछि हजुरहरूलाई च्वाचे देखाए, च्वाचेको मासु देखाएर पुरा फुल इन्टरटेनमेन्ट सहित जामिन केटा मासु खान अर्जम।
जाँदैछौँ हामी, च्वाचे खाएर रमाइलो गर्दैछौँ। अर्जम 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 च्वाचे खानलाई। आजको भ्लग बन्दैछ हाम्रो अर्जममा चाहिँ च्वाचे खाने। अब ड्राइभिङ गर्नुभएको छ मेरो भाइ नवीन थापा मगर, अनि अगाडि जाँदैछन् हाम्रो रविन्द्र थापा। हामी एकछिन यहाँ चाहिँ विश्राम गर्ने कार्यक्रम छ खुर्पेटो रेस्टुरेन्टमा। खुर्पेटो रेस्टुरेन्ट यो बागलुङ जाने बाटोमा पर्छ। तपाईँहरू आएर यहाँ च्याट्ट खाएर बस्न सक्नुहुन्छ।
टोलीहरू त यहीँ पुरै बस्यो भने त के हो,
हाम्रो चाहिँ यहाँ यसो खुर्पेटो हाउसमा चाहिँ एकछिन नास्ता गरेर जाने विचार छौँ। ल सासुट खाएर जाने क्या। हेलो, हामी चाहिँ कहाँ आइपुग्यो? भाइरल तोरीबारी सर्ने हो।
अहिले धानबारी र मकैबारी मात्रै।
अहिले त धानबारी मकैबारी रहेछ।
लु है लु गाइजहरू नगरेको।
हेलो
हेलो हेलो
हेलो, नमस्ते नमस्ते।
ल है सम्पूर्ण साथीभाइहरूमा हाम्रो घुमन्ते भ्लग हेरेर साथ सपोर्ट माया हौसला गरिदिनु होला है भन्न चाहन्छु। लाइक कमेन्ट सेयर गरिदिनु होला। र अहिले हामी भाइरल तोरीबारीदेखि अर्जमतिर लागिरहेका छौँ च्वाचे खानलाई।
च्वाचे खानलाई, च्वाचे खानलाई आज कति गते रे? आज सङ्क्रान्ति।
आज सङ्क्रान्ति 32 गते, असार 32 गते, आज बुधबारको दिन च्वाचे हन्टिङमा जाँदैछौँ। यहाँहरूलाई च्वाचेको मिठो परिकार देखाउन पनि छोले गर्छन्। याल्स कत्र हान्न बाँकी रहेछ अलिकति, याल्स कत्र बाटोमा
हामी चाहिँ बल्ल लगभग आइपुग्नु लाग्यो है।
अन्तिम अन्तिम चरणमा।
अन्तिम अन्तिम चरणमा भुटुवाको छेउछाउ, भुटुवाको छेउछाउ आइपुगेको है। ओ
आहा, कति मिठो बास्ना आएको छ है भुटुवाको।
यहाँ माथि होइन हामी जाने आइस अनि के भयो?
आइस
माथि उता बस्नु। हामी चाहिँ लगभग अर्जम गाउँमा आइपुगेको छ। ओ साथीहरू माथि पुगिसकेका छन्। हाम्रो चाहिँ यात्रा चाहिँ यहाँसम्म है। अब चाहिँ हाम्रो सुरु हुन्छ भुटुवा खानलाई।
अनि उल्टे लेख्ने दुइटै लेखेको।
एउटै अनि सबै हामी चाहिँ
एउटै डमालीको हो, किन फेरि यो त ठुलो खाटो
कालो च्वाचे सुँगुर खाने ठाउँमा आइपुगेको छ। हेर्नु होला अहिले कालो च्वाचे हाम्रो अर्जममा पनि पाल्दैछन्।
ऊ, तर यो चाहिँ बराबर छ होला। यो अलि ठुलो छ, अलि मोटो छ, मोटो छ।
यो अलि ठुलो।
तर त्यो
कति महिनाको यो?
ए
5 महिना भयो है। पोहोर त यहाँ बाँधेर राखेको थियो नि।
बाँधेर त्यो त के रोग लाएर
वाह, आज यसको चाहिँ भुटुवा खाने विचारमा छौँ।
अब जाने मान्छे कोही त भयो नि,
आमामा, यो हो लोकल। खोर त टाटो रहेछ त नि यसको दाना डराएर। तर चाहिँ हामी भुतुवा खान आइयो, च्वाचेको होइन।
हो।
तर यहाँ चाहिँ सब तयारी गरिसक्नु भएको रहेछ।
अवस्था
पुरा हतियार त कति लोना राख्नु भएको छ यार,
अब पुरा यो कति हो, यो कति हो? यो ऊ एक धार्नी हो कि दुई धार्नी?
एक
एक एक धार्नी हो,
कति धार्ने भयो? 3 2 5 10 धार्ने भयो।
एक धार्नी।
11मा बढी अलिकति बढी भयो क्या, उता गयो बुट्टामा।
एक ढानी त उता भुटुवामा
कति धार्नी थियो?
यहाँ आएको छ त यार, यसले कहाँ लगेर जान्छ त?
यहाँ छ पोला
कति धार्नी हो?
कहाँ
उयो घरमा
कति धार्नी हो?
त्यो भयो तल्लो घरमा
11
11 धार्नीको हाम्रो सुँगुर कटाइमा चाहिँ आज भइसकेको छ।
कर्नास छ नि तल्लो घरमा
अब भुतुवा खाने, यो मासु लैजाने।
भनेपछि है यही घरमा भनेपछि ठुलो बनाएर खाने भयो। कति धार्नी भयो अहिले टोटल यहाँ? 2
28 किलो कति हो अरे टोटली।
10।
10 धार्नी, 10 किलो भनेपछि
मासु चाहिँ यहाँ पो तयार भएर रहेछ है। मासु चाहिँ तयार भएर बसिसकेको रहेछ त।
खानु अर्को पनि पाके पक्ने ल समेटल ल खा
पऱ्यो नि त। ल खा, ल लिने लगिन खाऊ, मिठो छ
ल को पाकै खा क्या खा गुवाम गुवाम खा चख्नु गर्दैन बालाई अर्कोले पनि बसाउँछ जहिले त।
ओप्पा। कति मिठो छ है। आहा, कस्तो मिठो रहेछ यार।
न्यु
पात टिप्नु पात
होइन, उहाँ टिपेर ल्याउनु पर्छ।
खै हो।
भाइले ल्याउनु।
ल
मम्मीलाई त्यति
छोप्नु है।
ल
ओ
ओ पल्क्यो यो, पल्क्यो यो।
पुग्दैन र पात, पुग्दैन र पुग्छ।
टिप्नु टिप्नु।
खाइदिन्छ, बोक्रासँगै खाइदिन्छ, बोक्रा नि मिठो हुन्छ, बोक्रासँग खाइदिन्छ।
कोइटा पाकेको छ नि मजा मिठो। तपाईँले खानु न
के भएको खानु
उका
टिप्ने मान्छेलाई अरूले खाइदिनु मिठो हुन्छ। उहाँ एउटा गेलिङ झुन्डेर म
किन झुन्डाएकोलाई नि उकाले खैरिनु पात चिप्लो भएको छ।
यो के यो के हो यो झुन्डे
यसमा चाहिँ भुटुवा हालेर खाने है हामीले आज।
मर्दैन।
मामा ए लगिनको बल आमामामा। ल
तँभन्दा ठुलो रहेछ।
ल यता फर्की त लगिन,
एउटा फर्किनु एउटा
त्यो कहाँ हो?
ल ए लगिन यता फर्की।
बल्ल बल्ल अड्डाउँदैछ बल्ल।
आमामामामामा बलियो रहेछ आमामा है आमामामा। ल अर्ग्यानिक चाहिँ हाम्रो मकै असारको लास्टमा चाहिँ मकै
दाइ मकै
अर्ग्यानिक खान आएको। ल अर्ग्यानिक खानुपर्छ है, मिठो छ।
मिठो सुपर।
भएपछि मोबाइल हेरेर।
के डराउनु डराउनु हुन्छ फेरि टोक्छ कि टोक्दैन।
हाम्रो चाहिँ भुटुवा तयार हुँदैछ अरे। ए नवीन सर भुटुवा हेरौँ न अब हेरेर भने छेर्नु पऱ्यो नि। हाम्रो चाहिँ भुटुवा पाक्दैछ है।
अझै कति टाइम लाग्छ यसलाई?
खाने मान्छे फेरि हेर्नु न कस्तो छ।
ए दिक्सो हजुर
लगभग हाम्रो
होइन, म त
सङ्क्रान्ति मनाउँछ।
ए सङ्क्रान्ति हुन्छ हो त नि।
भुटुवा पनि पाक्दै रहेछ।
त्यही सङ्क्रान्ति यसले बनाउँछु भन्ने बेलामा आफूले
सङ्क्रान्ति त यहाँ त ठ्याक्क चाहिँ सानो सानो
हिँड्न होला।
होइन त्यहाँ भात पकाउनु पऱ्यो नि।
भन्छ भन त नानीहरू।
दाजु
हुन्छ।
खाएको हुन्छ।
सिङ्गल हुन्छ।
एउटा चाहिँ तयार भयो हाम्रो प्लेट चाहिँ तयार हुँदैछ हाम्रो बङ्गुरको सुँगुरको चाहिँ भुटुवा खानलाई।
घाम भएन
किन सबैलाई चाहियो?
1 2 3 4 5 6 7 8वटा।
धेरै खाने, खप्टेको खाने।
मेरो सिङ्गल लाइन छ नि त
4 6 7 8 9 10।
10।
11 12 हुन्छ।
होइन, भोलि पछि गर्ने हो।
गिलासमा हालेर खानु स्वाद त खानुहुन्छ।
ल भुटा खान आउने छिटो, भुटा सुरु भयो यहाँ, ल आउने यता।
11-12 बजे आउँछ ताती आज त 9 बजे हिँडेको।
आयो हरिहाल्ने लगिनले फेरि क्यामा खान्छ जस्तो।
खान्छ मान्छेले
लगिनलाई थोरै हालिदिन्छु त्यो खाना मासु।
चटनी छन्
खै
लागि
ल अब हाम्रो सुरु है। हल्का चाहिँ लोकल पनि खाने होला नि।
त्यो त खाने।
रेडी छ नि आज भुटान
भुइँ चाहिँ यो गेलिनलाई नखिचेको र फोटो
हजुर डकुमेन्ट बनाउनु पर्छ।
ल अब लगिनले नि खाने भयो।
त्यो ग्लासले त्यो सानो हालिदिनु हाल्ने
अब सर्टिफिकेट पनि दिने होला फेरि।
मागे काम गरेर 4 वर्ष।
ल यो एउटा हालिदिएको अब यहाँ
हजुर
ल
यो लगिनलाई थोरै मात्रै हाल्यो नि त, थोरै, यसले खान्न धेरै, थोरै मात्रै गर्नु,
होइन ढुन्ड ल सानो ढुन्ड ल
ल
त्यो
केटीले खान्छौ
ल
पनि खान्न त्यो धेरै
होइन होइन आफूले खाने नि के
लगिनको सानो प्लेट पनि सानो छ है लगिनको।
खान्न धेरै यस्तो डुङ्गा डुङ्गा जस्तो छ नि त।
सानो मान्छेलाई सानै पर्छ।
तिमीलाई दिनन् बाबाले।
हुन्छ
ए पाउनु भाइ।
आउनु यता।
ल आयो लोकल, उहाँ दाइले खानुहुन्न, यहाँ भाइहरूले खानुहुन्छ।
खानुहोस्। ए
ल भाइ
मगरको छोरा त। ल दाइ चेस।
परेन नवीन भाइ।
ल
चेस हो त।
चेस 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 गरेर त खाइसक्नुपर्छ नि।
गर्दै यो टङ्गा।
होटलेस भइदिएको।
अझ टेस्ट देखिएन।
पुग्छ भयो।
अलिकति उकालो।
यो भित्र राख्नु नि बरु, त्यहाँ बस्ने मन सुन्दर भन्दा बस्नु भित्र राख्नु नि, अलिक भित्रबाट घाम छैन।
10 देखि 12।
यहाँ बस का।
हामी म त आउनु भनिदिएको सुनेको छु।
मुढाले मुढा मुढा।
नाच्यौ उहाँभित्र।
ल म सल्लाह गरेर भन्छु भन्थ्यो, नभए तिनीहरूले त्यो
हस्पिटल छ बाहिर।
मुजेर गएर काँचो भात। अब त्यहाँभन्दा माथि जाने त साथै, त्यहाँभन्दा माथि त जाने कुरै भएन, पोखिन्छ त बाहिर। त्यहाँबाट काँची क्र्याक गर्ने, त्यहाँ त कुखुरा मासुमा झोल हालिदिएका फेरि गर्ल्याङ।
ल ठाप्नु, उहाँले त सोरसार पार्नु भएछ नि त।
ल भयो।
सोरसार पार्नु भएछ कि उहाँले, एउटा चौका मात्रै राख्नु भएछ।
भातलाई।
भातलाई
ल भात खाने। खाने त यति यति हो बास भयो।
अर्ग्यानिकै यही हो नि, यसरी खाने हो नि।
अर्ग्यानिक खाना भनेको यस्तो हो नि त।
लगे खान्छस्? ए बाबाले केमा खानुहुन्छ भात थाहा छ तिमीलाई? योमा धेरै खाइन्न त, त्यत्रो मासु खाइन्छ।
डुनामा खाने,
यो अर्ग्यानिक हो कि यो खुवाइ?
हजुर हजुर।
थोरै राख्नु थोरै, मलाई त हिसाब भयो भयो।
पहिला जमाना धेरै पुरानो।
ल राख्नु। हेलो ल ऊ भुटा थाप्नु त।
मलाई त मासु भन्दा नि ग्रेभी ग्रेभी थोरै। ल भयो।
ग्रेभीको त अब
सुकिसक्यो क्या त्यो त, त्यही भएर।
ल
मलाई थोरै। ल भयो भयो।
अलि राखिदिन्छु।
भयो
भयो भयो ल ल।
दाइलाई थोरै राख्नु।
भयो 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 भयो।
यति भएपछि यसले पुग्छ।
माइत आएपछि यस्तो र टपरामा भात
यसरी खान पाइन्छ साठीको माइत।
साथीको माइत कि आफ्नो माइत?
सजिलो त सजिलो हो।
अब लाउँछ क्या पिता चलाउनु, त्यही लागि सारेको बाजेले खुट्टाको एउटा।
पहिलेको बुढाहरूले यस्तो सोच गरेको, आजभोलि त कहाँ।
नभए यो गएर काटेर फालिसक्थ्यो, यी के काम होइन।
कहाँ?
यो त्यसैको लागि पालेको चिज हो त। मोटो
पऱ्यो भने
बडो
यहीँको बढ्यो भने
खाम्ला।
यहीँको बढी न अरू। ल नवीन भाइ, रमाइलो भयो, अलिअलि रमाइलो भयो।
अलिअलि
अलिअलि रमाइलो भयो।
असौजा आउँदै सुन्टालाई पाक्छ फेरि यता हेर्नु।
हाम्रो भुट्टा खाने कार्यक्रम हो।
मिठो रक्सी पाकेर खाए।
हामी चाहिँ अब भुटुवा खाइयो अनि अब चाहिँ फर्क्यौँ।
ल ल ल बेर्नी घटाउनु।
हामी चाहिँ अब सुँगुरको भुटुवा खाएर मासु चाहिँ स्कुटरमा राखेर जाँदैछौँ। ल धन्यवाद। खाइयो अब भुटा सुटा खाइयो, भात खाइयो, मासु खाइयो। अब चाहिँ फेरि अर्कोचोटि आउँला।
मासु खाइयो,
मासु खाइयो, ऊ भुटुवा पनि त्यहाँ छ।
बोरामा नि छ।
बोरामा पनि छ यी मासु।
मासु मासु।
ल हाम्रो चाहिँ भुटा सुटा खाएर अब समाप्त भएको छ हाम्रो मासु सासुहरूले। अनि अब के फर्किने सुरु हुँदैछ। कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला, म्याग्दी घुम्तीलाई सपोर्ट गरिदिनु होला। धन्यवाद।
मासु बोकेर अब भेनको बजारतर्फ लाग्दैछौँ। ल हेर्नुहोस् है, बाटो कति आनन्द छ। ल हेवान बाटो छ। ल
चुवाचेको चाहिँ चुवा खाइयो। खाएको बाटो चाहिँ अचम्म आइयो। अचम्म आएपछि अब चुवा चाहिँ सटर खाइयो होइन।
हेवान पिस खाइयो, एक पिस।